चाहिँ घर जानु लाग्यो गाइस। मेरो भारी राम्रोसँग हेर्नु होला, सानो पछाडि फर्किनु होला। ल ल, बोली लामो भएछ। भारी बान्ने मान्छेलाई चाहिँ thank you है। अघि फालिदिन्छु भने अहिले चाहिँ thank you. के मेरो भारीको मेरो भारी यस्तो छ गाइस। अब जाउँ जाउँ, बाई बाई। बल्ल हामी गाउँ आइपुग्यौँ। गाउँ आएपछि तोरी देखिन्छ, तोरी हाम्रो। हाम्रो तोरी राम्रो छ क्या अहिले, अरू केही छैन। यो ठाउँको राम्रो पनि तोरी छ। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्ते अनि welcome to my next vlog. यहाँ चाहिँ मेरो फुपू, हामी दैनिक भ्लगमा भेट हुने उहाँ चाहिँ मेरो साथी। अनि आज चाहिँ हामी पराल लिन जान लागेको।
पराल लिन जान लागे।
यस्तो यस्तै बोकेर जान्छौँ हामी पराल लिन। अनि त्यति ठुलो कन्टेन्ट त केही थिएन, हामी छोटो भिडियो बनाऊ भनेर भिडियो अन गरेको। अनि हेर्दै जानु होला हाम्रो पराल लिने ठाउँ कति टाढा छ, हामी पराल कसरी बाँध्छौँ, कसरी ल्याउँछौँ। Let's see. यो चाहिँ टक्कै यो के लाग्यो अरे फुपू, यो
हुस्सु
हुस्सो लागेको छ होइन। यहाँ चाहिँ चिसो लास्टै चिसो छ। अनि यसरी हुस्सो लागेको छ। हाम्रो ठाउँ चाहिँ आधी खेतहरू चाहिँ यहाँनिर छ। अनि हुस्सो लागेर यो चाहिँ रबा भन्ने ठाउँ हो, यो चाहिँ बेसी पर्छ। अनि के हुन्छ भनेपछि यो ठाउँमा चाहिँ लास्टै चिसो हुन्छ। अनि हाम्रो ठाउँमा पराल चाहिँ यसरी राख्छन् रुखमा, अनि आधी जग्गा चाहिँ यसरी छोड्छन्। हाम्रो ठाउँको नियम कानुन। अनि यहाँनिर खोला छ, यहाँनिर टक्कै यी खेतहरू सबै बाँझो छन्। यी चाहिँ के भन्छन् र त्यसको नाम पनि नआउने, धान लगाउने बेला मात्रै उ गर्छन् अनि त्यसै छोडिदिन्छन्। अनि यहाँनिर यिनी जग्गाहरूमा त झन् यो साल धान पनि लगाएनन्, किनकि यहाँका मान्छेहरू सबै बम्बई जान्छन् क्या, बम्बई। अनि
भनेर काठमाडौँ भयो।
कोही काठमाडौँ जान्छन्, कोही बम्बई जान्छन् होइन। त्यही भएर चाहिँ के भन्छ यस्तै बाँझै छोडिदिन्छन् क्या। यहाँ चाहिँ यस्तो छ होइन, हाम्रो रबाको खेतहरू यसरी हुस्सो पर्या लागेको छ। अनि यो पुरै थाङ्ग्रोहरू हो नि, परालको थाङ्ग्रो हो नि, पुरै हुस्सो छ। यी चाहिँ सब परालको थाङ्ग्रो हुन्, यसरी राख्छन् यहाँ हाम्रोतिर। अनि हामी जानुपर्ने चाहिँ यहाँनिर है चाहिँ हाम्रो खोला चाहिँ बिना पानीको खोला, बर्खामा मात्रै हुने पानीको खोला हो। अनि यहाँनिर चाहिँ नाप नापै छ पानी लाएर यसरी खुट्टो चाहिँ पखाल्नु पर्यो एभ्रिवान। अनि चाहिँ हामी यसरी टक्क लाएर एक घन्टा लाग्छ हामीलाई चाहिँ माथि गाउँबाट बेसी झर्नु। अनि चिसो फेरि आज एकदम चिसो छ क्या, अरू टाइमभन्दा लास्टै चिसो छ। यो मेरा गाउँको बारीमा हिँड्ने मान्छेको बिरुवा होला। यो चाहिँ मेरो परालको ठाउँ हो। यो चाहिँ मेरा गाउँहरू हो नि। त्यो कहीँको त्यो पनि मेरो हो कि, यो दुइटा हो नि, यो दुइटा मेरो हो। पुग्नु है। चिसो यति चिसो छ कि भन्ने कुरा होइन, यति यति चिसो छ कि बाफ्रे फुपू खुट्टा पानीले रुजा भन्दा पनि बढी भइसक्यो। लास्टै चिसो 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 हुस्से लागेको छ एकतिर एकातिर, तलबाट पुरै सिट बसेको छ क्या होइन। अनि हाम्रो यो रबा पुरै सिट बसेको छ। अनि बाफ्रे चिसो छ, कान नाक ठुटिकन कस्तो भएछ कसो। हामी चाहिँ फाइनली पराल लिन आइपुग्यौँ। यति हो अब।
के हो रहेछ बौरानी
अरू को आउने हो?
अब कान्छी आउनु बाङ्गरे अर्कै आउनु।
मेरो पनि बाँधिदिनु है।
गीता मानिमा राम्रो राम्रो चलाउनु
यता हेर्नु नानी, यता हेर्नु क्या, मेरी नन्द रानी, यता हेर्नु न, राम्रोसँग अनुहार देखाउनु क्या।
कसले हेरेर हाल्ने
अनि हाल्नलाई त भिडियो बना त नि। हाम्रो फुपू दिनदिनै जान्छ उहाँ हाम्रो दिदी पराल चाहिँ दिदीको, यता हेर्नु न दिदी, ए दिदीको पराल हो, उहाँ दिदीको पराल। उ गर्नु
अब के भन्ने बौरानी त।
म गर्नु केही नभन्नु, मेरो भारी बाँधिदिनु। यता हेर्नु फुपू, हेर्नु क्या, अनुहार नदेख्ने मान्छे यही ठाउँका मात्रै छन् कि हुन त मेरो ठाउँमा पनि छन्। कसरी भाग्दा थिए। हाम्रो रबाको परालको ठाङ्रोहरू।
ऊ जस्तो ऊ भन्नु अब म
शीत कसो लाउँछ खुट्टा पुरै हुस्सु लागिकन केही देखिँदै देखिन्न खै,
कस्तोमा मै देखेको अँ
हुस्सु लागिकन केही देखिन्न, नापनापै देखिन्छ। भारी बिग्रेपछि म गाली दिने हो। यहाँको गाली सिकाएको छु मैले, थाहा छ कि नै नि दिदी? म यहाँको गाली सिकाएको छु नि।
गाली सिकेको छु नि नाइ सिकेको छैन।
अँ सिकाएको छु, म गाली दिने हो। यो भारी मेरो निको नबानिदिएपछि क्या भनिकन गाली दिँदान्, गाली दिनु त क्या भनिकन गाली दिँदान्,
गाल के गाली म
के गाली कसो गाली दिँदान् भन्नु न,
सिपलीले छ त।
गाली दिनु त कसरी गाली दिँदान् भन्नु न।
अहिले के गाल्नु र है, अहिले के गाल्थ्यौँ भन्नु
पराल
गाली के मानेको भन्नु त।
ऊ क्या होइन, यहीँको भाषामा गर्नु न। यो पराल यदि कसैले लग्यो भए कसरी गाली दिनु, त्यो गाली दिनु।
हेर्नु नि कसरी सटल गरेको छ नि
मेरो पराल
अँ त्यो भन्नु न ल।
मेरो पराली अनि म भन तिमी के हो भन्नु म भाइ अगाडि मै छुटेँ नि जामी पनि मै छुटेँ नि हामी म माता क्या त।
अनि मेरा साथी हो त, मेरा साथी दिनु नि दिदी, त्यो पराल कसरी लग्यो भए गाली दिनु न, त्यो कसरी गाली दिनु त, त्यसरी गाली दिनु न। यता साँच्ची लग्यो भए त फटाफट गाली हाल्दो, तपाईँ गाली दियो भने किन गाली दिनु हुने भयो?
कहिले कहिले लग्या नै कसलाई गाल्नु त हो र नि।
हँ के रे
तिन दुईजनालाई गाल्दियो भने मात्रै
के रे?
त्यो खिर्की
ए
म
नले के म भाङ्गो लाग्दो भयो कि त?
भाग्नु लाग्दैन मेरो नदेखायो
नलिए
ते
होला
नलिने
क्या अभागी निधार, अरे भाग्य भने निधारमा अभागी जोडी भयो। यता यता फर्केर गराउनु न, खै कसरी बेतर
नाइ उनीहरू चाहिँ भन्नु थियो त्यो बेला कसो छ हो उनीहरू नदेखा त म यसो गर्छु।
अनुहार देखाएको थिएन हौ मैले, परालमा देखाएको छु। त्यसरी बेरिकन कसरी च्याप्नु हुने भयो, तर च्याप्नु पऱ्यो, यसरी बाँध्नु पऱ्यो भारी।
बित्ता बाँधौँ भनिकन राख्यो बौरानी हेर्दैन कसरी मलाई त आउँदैन नि,
के रे के भन्नुभयो?
मलाई त आउँदैन, तँलाई आउँदैन अरे भन्न खोजेको त नन्द नन्द बुइनी नन्द बुइनी भन्नु
ननरानी भन्दा त के भन्नु नभए हाम्रो दिदी गीत गाइदिनु,
गीत है बौरानी
गाइदिनु न।
त्यो त परालिन आयो पुरा रहेछ परालिन आयो गोर्खा आएको पराले गीताले भन्नु अहिले आएको सम्झने होइन कि उता नआएर लिन पाए अँ सिक्काले भरियो पराल कुलिया भने सबै मिलाइकन हाल्नु पऱ्यो लाइट हेर्ने त सिक्काले भरियो मरिलो हुन्छ कमी पनि ल्या ज्यालो भयो भने नाम दिउन बस्छु।
लिन पाएँ अब। होइन ल हाल्दै कि त म पनि खाइदिन्छु।
यति धुसी लागेको छ कि नि, हेर्नु पछाडिको केही देखिँदै देखिन्न, तपाईँहरू मात्रै देखेँ।
हो म फेरि दिनलान बोकु भन्नु लागेको थियो आन्टीले के पनि नै भन्दै र छोरा गोर्खाले एकै राउकी गरेर त्यो घरिघरि नजा भनिन् र
त्यो पनि हो, मेरो उ गर्नुपर्ने छ क्या।
क्या
मेरा दुई दुई रोका दाउरा कोल्याइदिने फुपूले त दुई रोका पुगिसक्यो त।
मेरो पुग्यो,
बौरानी न केहरू रहेन
म त पुगाले
मेरा दाउरा पनि त्यसै भएछ र कि दिदी, पछि के भन्छ नि पछि पानी आयो भने त्यो कति राम्रो निकै सुया दाउरा, अनि पछि ज्यालो हुने भयो भनेर क्या।
त्यही त के रह्यो बौरानी म आज नखतै नहुने छ अहिले न्याट बनाउनु पर्ने छ फेरि त्यो घाँस खाइदिनु पैसालाई सुकेको
त्यो बढी तान्छु
मेरो
ललाई ले भन्छन् नि तपाईँको माइततिर, ललाई ले भन्छन् नि।
ललाइले कसो ललाइले
भैँसाले भने भैँसा ल भन्छन् क्या नि।
ए भैँसाले भैँसा ल भन्न
भैँसा ल
भैँसा ल भन्न भैँसाले भन्न जे पनि भन्न
भुइँसाले भन्न हामी त्यो भुइँसा ल हुन्छ
भैँसाले भन्न भैँसा ल भन्न
अहिले पाइगयो नि।
त्यो त पुगी सकिया पुग्यो।
स्कुल जाने हो नि त।
अँ पनि पुगिजान्छ।
अँ त्यही भएर भाइ।
कति बज्यो?
खै
कति ठाँग्रा छ बाजु यहाँ अब? ठाङ्ग्रा तिन ठाङ्ग्रा
मुन्तिन भयो एउटै कि
ए यहाँनिर बिचमा हालिदिनु फुपू, यता यहाँ।
कतिको छ बल अकुरल पनि हालौँ कि
कति ज्याला ज्याला
हँ
शीतलले धुजिया खाँदा कि बाल्टी
अकुरल पनि हाल्यो कि भने
नै भइजाला यार। कतिलाई यो सबै लगिसक्ने हो र?
बौराले सबै लिनुपर्ने।
बजाउने कि नि अर्को बजै भारी बाँधिदिनु न त्यो अहिले यो भारी नबान्नु, त्यो अर्को भारी पनि बाँधिदिनु अनि सबै लैजाउला त बराबर बनाएर मिलाइकन।
त्यो हाल्ने कि यता फाल्नै लाथ्यो, एउटा फाल्दै भने हाल नत्र फाल।
स्वर्गमा अझ हाम्रो घामको अनुहार पनि देखाइ छैन।
तर अझै धुलो लाग्छ
हामी चाहिँ पराल को कहाँको बल्ल गएको नि त, यी कहाँ जाने नि दाउरा।
कन्दो खोचले भन्न हुन्थ्यो भन्नु र।
हल्को छ पराल त आज शीत बनिकन हो। मैले 18 दिएमै भेरी बसेको
बिर्के 18
ज्यालो पट्टो भएर ढाड पनि मुन्टो गलेर
5 अङ्क
अनि 18 गिल्दा लैगर्नु त निको भयो बाबु, उनी त्यो धार गलिकन त्यसो भयो भन्नुहुन्छ।
मर्न आँट्यो।
16 17 18
डल्ला नपारिनु है, निकै बाँधिदिनु भाइ। अघि भने हौ मैले के भनेको छु
हजुरले त चारवटा हालिदिन्छु पनि गीताले किन हाल्ने चिन्दैन मैले।
भयो नि।
न,
बौरानीलाई ज्यालो नबना,
बाँध्नु अरे आँखा
अब बान्नु
बौरानी पनि ज्यालो।
मैले त्यस्तो किन बाँध्नु छैन
नआउँछ पराल किन गऱ्यो पुग्दैन, बरु पुग्दैन।
भइरहेको छैन ठिकै।
आधा
तान्दिनँ र एक दुई बारी हुन भए
पहिले बोक्छ पऱ्यो मिला त्यहाँ उ नि
अहिले अर्को भारी पनि बाँध्न दिनु, अहिले नकसे पनि हुन्छ।
त्यहाँ हाल्नु नि।
सबै नछोरौला लैजाउला,
पुगिजान्छ पुग्नु।
पुग्न त पुगिजाला।
म बाङ्गो
त्यो झाक्दै के एक गिल्टोको चारवटा हालेको छ नि, 2-3 गिल्टो हुन्छ।
एक गिट्टो थाक्दै
चारो ल त्यति छैन नि त,
गेन्टे हो जानु त भएको थिएन।
माथि हाल्थ्यो एक गिल्टाको न एक गिल्टा तल भन्नु कि गर्छु
भारी सजिलो बनाउनु।
ल हाम्रो गाउँबाट यसरी बान्नान् सिक्ने भए यही गाउँ आनु अनि म भारी नबनाउने ठाउँ लिदिया कोही छौ भने अस्ति भनेर अहिलेसम्म कसले पनि फोन गरेको छैन, लिउँला भनेको छैन। अस्ति भनेर चाहिँ खडबाइको आउनु त बोलिकन कोही लिनु नभनिकन बनायो, जति बनाउने बनायो, 4 महिना छन् त्यहाँदेखि बनाएर कहाँ पाउने हो।
सम्पर्क गरे। अनि खोज्न कहाँ जानु पर्यो त होइन भाइ?
अनि
अस्ति नै हजुरको
अब त मेरो 5 साल पछि आने भयो।
अनि तपाईँकै यी भेटी हेरिकन गरौँला त,
मायाहरूलाई त
सम्झौला त।
ल कतिको भन्नु कति के हो त्यसलाई पनि 11 कि कति हालेको छ, 12 कि हालेको।
तुम ज्ञानीमा तुम त छैन
मलाई फोन त 1 2 3 4 5 6 7 8 9 10 ल भयो मेरो भारीको मलाई
फाला फाला त्यो आऊ 2 3 4 5 भनेर गीत बनाउँछ एकपल्ट।
गाउनु न। अस्ति
अब के गाउँ बौरानी न अहिले चिसा लगाइसकिँदैन
चिसा लगाइसक्दिनँ उठ्नु के छैन।
नत्र भने गाइदिने थिएँ। चिसो भयो नि, चिसालाई त दाँत कटकट हुन्छ नि त।
चिसो भएपछि त झन् न्यानो हुन्छ त, तातो हुन्छ त गीत गाएपछि। अस्ति डाँडाकी बजैले भुड्कान जानु त कसरी गाउनु भएको थियो। यो भारी गराइदिनु त नानी, लिनु त्यो भारी त डल्लो पऱ्यो त।
त्यो बारी त डल्लै बाँध्नु छु त भने त मैले
म पनि त्यस्तै भन्छु त्यो लामो छैन।
मैला।
अझ पनि अझ पनि अझ पनि
डल्लो भयो।
खाने खाने मलाई पुग्दैन।
ल हो हात पुरी म त मिलेर आएँ गर्छु नि।
5 दिन अगाडि मेरो धान ल्याउन आइदिनु त आइदिनु त भन्नु कि यसो बारी बाँध्न जान्ला त भन्नु 5 दिन अगाडि भन्नु क्या सरदा आउँदा आउँदा भने 5 दिन अगाडि भारी बाँध्न हो धान ल्याउन आइदिनु भनेदेखि म शर्मिलालाई अनि राग्ने त ल्याएको थिएँ नि, 3 दिन थिएँ र।
अब चाहिँ हामी घरतिर जान लाग्यो। हाम्रो फुपूले भारी बोकिसक्नुभयो, अब हामी पनि भारी बोकेर टक्क लाएर घरतिर जान लाग्यो। के अरे दिदी, के अरे?
आज एकै दिनमा सकियो नि।
निको त। अब मेरो पराल सकियो भन्नु न नि एकचोटि।
मेरो पराल सकियो।
बाई मलाई कमेन्ट गरिदिनु होला नि।
ल ल हाल
त्यो बाँकी नै। अब चाहिँ फाइनली हामी चाहिँ घर जान लाग्यो गाइज।
ल ल
यता मेरो भारी राम्रोसँग हेर्नु होला, सानो हो कि ठुलो हो?
ओ राम्रै छ राम्रै छ बौरानी, राम्रै छ,
पछाडि फर्किनु होला एकचोटि हाम्रो
ल ल ऊ बोरी लामो भएछ।
एकदम राम्रो
यो भारी बान्ने मान्छेलाई चाहिँ thank you है।
छोटो नै
अघि गालिदिन्छु भने अहिले चाहिँ thank you. यी मेरो भारीको मेरो भारी यस्तो छ गाइस। अब जाउँ जाउँ, बाई बाई।
हलुको छ भाइ घर मेरो उच्च केटी हो।
उचाइदियो। बोरी अलि चाहिँ लामो भएर चाहिँ मेरो। फाइनल हामी चाहिँ घर गयौँ। नानी यता फर्किनु, एकचोटि हाई गर्नु न।
बाटो बाटो। हाई।
यो चाहिँ यो पनि मेरो भारी भन्नु अब।
ए मेरो भारी पनि घुम्ने जस्तै छ, राम्रो छ।
राम्रो पनि छ हाम्रो, जस हल्का छ।
कहाँ के बाटो?
कता दिदी?
तर यता बाँझा खेतबाटी हो त, बाँझा खेतबाटी हो त।
जय
आमै न।
हाम्रा यस्तै छ हाम्रो ठाउँ।
अरे चाहिँ दुई कोठा कस्तो छ।
पछि आउनु फेरि
हामी चाहिँ यहाँनिर बसेछौँ अनि यति धेरै पसिना आइरहेको छ कि भन्ने कुरा। हामी चाहिँ तलै तलबाट आएको।
ठाउँ प्यारो भयो भने यहाँ जस्तो अरे
हाम्रो भारी यहाँ छ।
त्यही त भयो त।
ए हाम्रो फुपूहरू यता, फुपू
सेलरी कस्तो खाने
गर्नु बाँकी बसी तिनीहरू पनि त
फुपू यता हेर्ने। कस्तो भएको छ?
यिनीहरू कति कहाँ थियो हात फुटाएर तर फाले पनि ट्याक्स
के छ जिन्दगी यस्तै छ चलिरहेछ।
सम्झिन्छ
एक तली फुपा बजे आइराख्नु भएको छ, त्यहाँलाई पर्क्याउ। यो चाहिँ हाम्रो भारीहरू, यो चाहिँ मेरो भारी। अनि परालको ठाङ्ग्रो तलै थोप्ला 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 फुलको ठुङ्गा जस्तै।
खाने
यो चाहिँ रबा भर्खर त्यहाँनिर घाम लाग्ला छ।
त्यो काम पनि
यस्तै छ गाइज हाम्रो ठाउँ।
त्यो अर्कै
क्या भयो
त्यो वास्तु थियो यो
कहाँ?
कति सक्छु मलाई देखा, मेरो चप्पल देखा, भाइरल हुन्नन्।
यो चाहिँ मेरो
यसो चप्पल लाइन्थ्यो भने भाइरल हुन्थ्यो।
फुपूको खुट्टा। वा अलि अलि भाइरल हुन्छ मेरो मेरो बजेको खुट्टा रहेछ त, भाइरल हुन्छ।
फल्लो भएको र तलबाटि भनेर।
एक दिदीको भाइ पनि रहेछ।
अँ मेरो भारी भाइरल हुने, मेरो भारी भाइरल हुने नहाले
के भयो भाइ, के भयो भारी? हामी
भारी फुत्तो भयो उकाला।
चाहिँ अडोबाट आइपुग्यौँ। यो उकालो बजे कस्तो भइरहेको छ।
सन्चै छ बा, भारी पनि हिँड्दो रहेछ उकालो नहिँड्ने बेला।
पराल ढल्नु।
ल टिचर काटेको छ, के गर्ने बजै?
बल्ल हामी गाउँ आइपुग्यौँ। गाउँ आएपछि तोरी देखिन्छ, तोरी हाम्रो।
लाग्दैन
हाम्रो तोरी राम्रो छ कि अहिले, अरू केही छैन। यो ठाउँको राम्रो पनि तोरी छ।
दुख्छ लाग्यो आँखालाई खाल्नु अरे।
हामी चाहिँ गाउँ आइपुग्यौँ बल्ल।
बाहिर
खाने फालु
त्यो नै फाल्नु पऱ्यो नि, यता भुइँसो छ।
माथि आएको।
फालिदिएँ, फाल्नुपर्छ तपाईँ पनि।
त्यति फाल्नु नि, अँ त्यति फाल्नु।
मेरो बोरिया कसरी तान्ने नि त।
हेर्नु नि कोरालो नपाए नरहन्छ रहेछ गाँधोमा। हेर्नु नि कति राखेको छु।
आउनु खोज्यो नि अब यो।
कहाँ खत्यो नि बाटो ठाउँरै छैन।
मिवानी खट्यौँ।
खत्यो भन्ने थियो।
यही हाम्रो पसिना, यो पसिना चाहिँ कहाँको रे? रबाको पसिना। अनि हामी चाहिँ फाइनल घर आइपुग्यौँ। कपाल रुजिकन यस्तो भएको छ। हाम्रो छोटो भिडियो यही नै सकिन्छ। अनि हाम्रो भिडियो, गाउँको भिडियो, पहाडको भिडियो तिमी पनि आऊ छिटो। मन परेपछि लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। आऊ न।
पसिना यस्तै छ न।
हाम्रो पसिना यस्तै छ।
हजुर
आऊ न हजुर, आऊ आऊ
घरमा पुगिसकेको छोरी आऊ न।
आऊ, हामी पुगिसक्यौँ, आऊ बस त्यो।
ल
ए हामी हौँ, हामी चार पाँचजना आएको थियौँ। यस्तै छ। के भन नि त, के भने क्या?
के भन्ने मन लाग्यो, केही भन्ने मन छैन।
ठिकै छ त्यसो भए। आऊ छोरी। Thank you for watching this video. फेरि नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई गरिदिउ।
ढोगिदियो पनि भन्थ्यो लास्टमा।
छिटो आऊ, छिटो छिटो।
ढोकिदियो ढोकिदियो, नमस्ते ढोकिदियो नि हेलो।
आऊ न आऊ।
नमस्ते।